गोर्खे सलाम है सबैजनालाई। यो आज 6 बजीको टिकट हो। ए नम्बर हेरिराख्नुहोस् है कति छ, 101 छ होइन। तर कमेन्ट लेख्दाखेरि चाहिँ नि साइडमा टाइम चाहिँ लेख्नु है, टाइम र मिनट चाहिँ लेख्नुपर्छ है। कति बेला कमेन्ट गर्नुभयो, कति बजेर कति सेकेन्डमा कमेन्ट गरेको हो, त्यो चाहिँ लेख्नुहोस् ल तपाईँले। किन भन्नु त यो चाहिँ तपाईँलाई टिकट फ्री हो। अन्त तपाईँले चाहिँ भन्नुहुन्छ त्यो लास्टको नम्बर मिल्यो भने नि मेरो नम्बर मिलेको छ है भन्दो रहेछ, त्यस्तो हुँदैन। त्यो अगाडिको नम्बरमा तपाईँलाई अलरेडी थाहा हुन्छ तिनवटा होइन, पछिको त कमेन्टमा लेख्दाखेरि त त्यो टिकट रिभल्स भनेर हाल्दाखेरि त अलग्गै थाहा पाउँछ नि त होइन। त्यो तपाईँले त कुरै नबुझिन डङ्क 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 कमेन्ट लेख्नु हुँदो रहेछ होइन। त्यो लास्टमा मैले अन्त 1 बज्नु 10 मिनटमा तपाईँहरूले कमेन्ट लेख्नुहुन्छ, फेरि 1 बज्नु 5 मिनट अगाडि म यही टिकट रिअपलोड गर्छु नि त होइन। अब जसलाई टिकटको नलेज छैन उसले मलाई मेसेन्जरमा भोइस एसएमएस गरेर सोध्नु सक्छ है, हो कि न हुन त। अन्त तपाईँले इम्पोर्टेन्ट चाहिँ के छ भने फलो गरेर खालि कमेन्ट गर्नुहोस् ल। किन भन्दा जसले फलो गरेको छैन उहाँको कमेन्ट आउँछ मेरोमा हो, मैले उहाँलाई रिप्लाई दिँदाखेरि जाँदैन हो। यत्रो ताला झुन्डाएको हुन्छ, त्यो तालालाई खोल्ने चाबी मेरोमा छैन। तपाईँले कमेन्ट फलो गरेको छ भने खालि त्यो अटोमेटिक लक खोलिन्छ होइन। यो आज 6 बजीको टिकट हो, हेरिराख्नुहोस्। कमेन्ट लेख्नु, फलो गर्नु, सेयर गरिदिनु। यो घरमा बसी बसी करोडपति हुनेको चान्स मैले दिएको। यतिको अफर चाहिँ तपाईँहरूलाई कसैले पनि दिँदैन है। जुनै देशबाट हेर्नुहुँदैछ हो, फलो गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु। तपाईँहरूको लास्टमा मैले के गर्छु भन्दा तपाईँले कमेन्ट लेख्नुहुन्छ 6 1 बज्नु 1 बजीको टिकटमा होइन, 1 बजीको टिकटमा 1 बज्नु 10 मिनट अगाडि त कमेन्ट लेख्नुहुन्छ होइन। त्यहाँदेखिको 1 बज्नु 5मा फेरि म त्यही टिकट रिभल्स भनेर लेखिदिन्छु होइन, हालिदिन्छु। अन्त त्यति त मान्छेले बुझ्नु पऱ्यो नि, त्यति पनि बुझ्दैन रहेछ। खालि नम्बर मिलेको छ, नम्बर मिलेको छ नि। अनि को त दिमाग पुग्दैन के, नेपालीबाट भन्दैछु त, प्योर नेपाली भाषाबाट भन्दैछु। जसलाई टिकटको नलेज छैन उसले न ओए मलाई फलो पनि नगर्नु, कमेन्ट पनि नलेख्नु न। हरेक उसमा मेसेन्जरमा पठाउनुहुन्छ तपाईँले, मेरो परेको रहेछ, दुईवटा नम्बर मिलेको छ भन्छ। दुईवटा नम्बर मिलेर के गर्नु तपाईँलाई? यो अगाडिको नम्बर मिल्नु पऱ्यो नि। तपाईँले कमेन्ट गर्दाखेरि चाहिँ नि फलो गरेर खालि कमेन्ट लेख्नुहोस् ल। अन्त कमेन्ट लेख्दाखेरि चाहिँ साइडमा टाइम चाहिँ लेख्नुहोस् है, टाइम कति बजेर कति मिनटमा हामीले कमेन्ट गरेको थियौँ नि, त्यो टाइम र मिनट चाहिँ मेन इम्पोर्टेन्ट हो, बुझ्नुभयो? यसमा बाइचान्स यही नम्बरमा 1 करोड पर्ने चाहिँ कसलाई दिनु, तपाईँलाई दिनु कि म राख्नु? अब फर्स्ट कमेन्ट गर्नेले खालि पाउँछ यो त होइन, तर टाइम र मिनट चाहिँ लेख्नु पर्ने नि त तपाईँले। तपाईँले त टाइम मिनट किन लेखिन, 45, 46, 66 यसरी लेखेको हुँदो रहेछ। त्यस्तो लेखेर कहाँ पाउँछ अन्त? कमेन्ट लेख्दाखेरि साइडमा टाइम कति बजी मैले कमेन्ट गरेको थिएँ, कति बजेर कति मिनटमा कमेन्ट गरेको थिएँ, त्यो लेखिदिनुहोस् न। त्यो लेखिदिने मलाई पनि ढुक्क हुन्छ नि त। तपाईँले त कुरै नबुझिकन डङ्क डङ्क कमेन्ट लेख्दो रहेछ, कहाँ हुन्छ त्यस्तो? ओके, धन्यवाद। अब 8 बजीको टिकटमा भेटौँ। जति सक्दो लाइक गरिदिनु, सेयर गरिदिनु हो। कमेन्ट लेख्नु चाहिँ, कमेन्ट लेख्नु नबिर्सनु। कमेन्ट लेख्दाखेरि चाहिँ फलो गरेर खालि कमेन्ट लेखिदिनुहोस् ल। यो टिकट यतिको अफर चाहिँ कसैले दिँदैन है, म खालि दिने तपाईँहरूलाई अफर चाहिँ यतिको, घर बसी बसी करोडपति। अच्छा, अल the best. अब 8 बजीको टिकटमा भेटौँ।